नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल म्याक्स नेपाल स्कुपमा। आज हामी तपाईहरुलाई जापानी भाषाको वर्णमालाको बारेमा परिचय दिँदैछौँ। कृपया ध्यान दिएर हेर्नुहोला। जापानिज अल्फाबेट, जापानी वर्णमालाको परिचय। जापानी वर्णमाला तीन प्रकारका हुन्छन्। 1 हिरागाना, 2 काताकाना र 3 खान्जी। हिरागाना 46वटा हुन्छ, काताकाना पनि 46वटा हुन्छ, तर खान्जी चाहिँ हजारौं हजार हुन्छन्। हिरागाना कहिले युज हुन्छ भन्दाखेरि जापानी शब्दहरू लेख्दाखेरि हिरागानाको प्रयोग हुन्छ र 3 नम्बरको खान्जी पनि जापानी शब्दहरू लेख्दा प्रयोग हुन्छन् र यो चीनबाट ल्याइएको हो। काताकाना चाहिँ विदेशी शब्दहरू लेख्दा प्रयोग हुन्छन्।
जस्तै नेपालमा पनि कम्प्युटर भन्दाखेरि यो विदेशी शब्द भयो र जापानिजमा पनि विदेशबाट ल्याइएको शब्दहरूलाई काताकानामा लेखिन्छ। हामी सबैको नामहरू यही काताकानामा लेख्छौँ।
यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँ हिरागाना 10 दिनमा, काताकाना 10 दिनमा र खान्जी स्टेप बाई स्टेप सिक्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। सायोनारा।